दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको नियुक्ति। शर्माले 33औं प्रधान न्यायाधीशका रूपमा न्यायालयको नेतृत्व गर्ने। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता गर्न अस्वीकार गरेकोमा न्यायको खोजीका लागि भन्दै लालटिन बालेर गर्यो विरोध। न्यायपालिकाको अवस्था र न्याय सम्पादन प्रक्रियाप्रति असन्तुष्टि। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र आर्जु राणालाई पक्राउ नगर्न माग गरिएको रिटमा सर्वोच्चको कारण देखाउ आदेश। दुवै पक्षसँगको छलफलपछि निष्कर्षमा पुग्नुपर्ने भन्दै जेठ 11 गतेका लागि तोकियो पेशी। काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासीका लागि सरकारले प्रति परिवार एकमुष्ट 25,000 खर्च उपलब्ध गराउने। डोजर चलाउँदा विस्थापित भएकाहरू हाल विभिन्न स्थानका होल्डिङ सेन्टरमा बस्दै। प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जवाफदेही नभएको भन्दै श्रम संस्कृति पार्टीद्वारा संसदमा दोस्रो दिन पनि पर्चा देखाएर विरोध। प्रधानमन्त्री प्रश्नदेखि भागेको पर्चा प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कृष्णकुमार कार्कीको विवादित प्रकरणले संसदमा पायो चर्चा। कार्कीमाथि नाइजेरियाकी एक युवतीलाई गर्भवती बनाएर अलपत्र पारेको आरोप। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालमाथि अनुसन्धान जारी। प्रहरी हिरासतबाटै छानबिन प्रभावित पार्न भट्ट र अग्रवाल सक्रिय भएपछि प्रहरी पनि छानबिनमा तानिए। वैदेशिक रोजगारीमा इजरायलमा जान योग्य भए पनि गोला प्रथाबाट छनौट गर्दा नपरेका युवाले मंगलबार काठमाडौँको माइतीघर मण्डलामा गरे प्रदर्शन। 2 वर्षदेखि पर्खिँदा पनि पालो नआएको गुनासो। अर्थ समितिले आगामी आर्थिक वर्षको बजेटका सन्दर्भमा विज्ञहरूसँग छलफल गर्ने, उपसमितिहरूलाई पनि बजेट तर्जुमाका सन्दर्भमा आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित रहेर थप सुझाव पेश गर्न निर्देशन। बजारमा व्याप्त कालोबजारी, कृत्रिम अभाव र अस्वाभाविक मूल्यवृद्धि नियन्त्रणका लागि तत्काल कदम चाल्न सरकारलाई राप्रपाको सुझाव। पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासमा लगाइँदै आएको करको दरमा पुनरावलोकन गर्न माग। स्वीकार्य सम्झौता नभए इरानमाथि जुनसुकै बेला पूर्ण र ठूलो स्तरको आक्रमण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। आफ्नो सार्वभौम सत्ता र कानुनी अधिकार त्यागेर वार्ता नगर्ने इरानको अडान। घरेलु मैदानमा जारी आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा 27 खेलमा 22 अङ्कसहित नेपाल 5औं स्थानमा। नेपालले अमेरिकासँग सिरिजको अन्तिम खेल शुक्रबार खेल्ने। र काबा महिला भलिबल च्याम्पियनसिप जेठ 8 गतेदेखि दशरथ रङ्गशालाको कवड हलमा सुरु हुने। प्रतियोगितामा नेपालसहित 8 राष्ट्रले प्रतिस्पर्धा गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.